ल, रेसियो एनालाइसिस 2081मा आएको केही इन्फर्मेसन दिएको छ र त्यो रिक्वायरमेन्टमा के के सोधिरहेको छ सम्पूर्ण हामीले रिक्वायरमेन्टहरू गिभन उसमा सारिदिएको छ। र हामीलाई वानमा सोधेको छ नेट प्रफिट आफ्टर ट्याक्स र राज्यले कति ट्याक्स तिर्यो, अनि सोधेको छ सेकेन्डमा current ratio, debt to total capital, inventory turnover ratio, average collection period, return on shareholder equity र अर्को लास्टमा छ हाम्रो नेट प्रफिट मार्जिन निकाल्न र यो 10 मार्क्समा आएको छ। यदि हामीलाई अझै इन्फर्मेसन दियो 2 इयर्सको सँगसँगै इन्फर्मेसन दियो भने 15 मार्क्समा आउँछ र यो स्ट्रक्चरमा आयो भने चाहिँ 10 मार्क्समा आउँछ। र लास्ट इयर हाम्रो 2081मा आएको यो र लास्ट इयर चाहिँ बिबिएस फर्स्ट इयरको लागि चाहिँ यो 10 मार्क्समा आएको छ। र यहाँनिर तपाईँलाई सबभन्दा पहिला सोधेको छ नेट प्रफिट ट्याक्स निकाल भनेर एमा सोधिरहेको छ। ल, calculation of net profit tax, ल नेट प्रफिट ल आफ्टर ट्याक्स, राज्यलाई ट्याक्स तिरिसकेपछि कम्पनीले कति नाफा कमाएको छ त्यो निकाल भनेको छ। यहाँ तपाईँलाई एउटा केही इन्फर्मेसन दिएको छ, अपरेटिङ प्रफिट रुपिज 1 लाख भन्यो। अपरेटिङ प्रफिट भनेको चाहिँ हाम्रो सेल्सबाट भेरिएबल कस्ट घटाइसकेपछि र फिक्स कस्ट घटाइसकेपछि आउने प्रफिटलाई अपरेटिङ प्रफिट भन्छ। अपरेटिङ प्रफिटमा ट्याक्स तिरेको छैन भन्न खोजेको है। त्यसो भए यहाँनिर हामीले के गर्छौँ भने अपरेटिङ प्रफिटको केही बेसबाट यसले चाहिँ राज्यलाई ट्याक्स तिर्नभन्दा अगाडि केही सर्टन नाफा कमाएको छ जुन प्रफिटलाई हामीले अपरेटिङ प्रफिट भन्छौँ। ल, अपरेटिङ प्रफिट भनेको अपरेटिङ एक्सपेन्सेस घटाइसकेपछि अपरेटिङ प्रफिट यहाँनिर 1 लाख छ। जब यसले बिजनेस रन गरिरहँदाखेरि उसले प्रफिट अर्न गर्छ, प्रफिट अर्न गरेको बेसबाट राज्यलाई ट्याक्स बुझाउनु पर्ने हुन्छ र ट्याक्स कहिले पनि अमाउन्टमा हुन्न र पर्सेन्टेजमा आउँछ। यसले के भनेको छ यहाँ इन्कम ट्याक्स 25%। अब 1 लाख त नाफा कमायो, ट्याक्स तिर जानु पर्यो, ट्याक्स तिरेपछि प्रफिट घट्छ, त्यही भएर less income tax. Income tax जहिले पनि पर्सेन्टेजमा हुन्छ, धेरै नाफा कमायो धेरै तिर्नु पर्यो। ल 25% भनेको 1 लाखको 25%, 1 लाखको 25% भनेको 25,000 र 1 लाखमा 25,000 ट्याक्स तिर्यो भने कति बच्यो 75। That is call net profit after tax. ल यसलाई चाहिँ हामी भन्छौँ नेट प्रफिट आफ्टर ट्याक्स। ल राज्यलाई ट्याक्स तिरेपछि यति चाहिँ प्रफिट अर्न गर्यो एमा सोधेको। र बीमा सोधेको छ हामीलाई करेन्ट रेसियो। ल करेन्ट रेसियो भनेको चाहिँ हामीले करेन्ट लाइबिलिटिज भन्दा विदिन 1 इयरमा कहीँ कतै पैसा तिर्नुपर्ने हुन्छ। अब कहाँ कहाँ तिर्नुपर्ने हुन्छ भन्दाखेरि उधारो किनेको पैसा तिर्न बाँकी होइन, कहिलेकाहीँ घरबेटीलाई भाडा तिर्न बाँकी, इम्प्लोइलाई चाहिँ तलब दिन बाँकी होइन, इलेक्ट्रिसिटीको पैसा तिर्न बाँकी, ब्याङ्कबाट सर्ट पिरियड अफ टाइमको लागि कहीँ कतै एउटा लोन लिएको छ भने त्यो लोनको पैसा तिर्न बाँकी, कहीँ न कहीँ हामीले तिर्नुपर्ने हुन्छ जुन अमाउन्ट विदिन 1 इयरमा तिर्नुपर्छ। त्यो करेन्ट लाइबिलिटिज पेमेन्टको लागि जुन हामीलाई क्यास चाहिन्छ त्यो क्यासको पोजिसन कस्तो छ, त्यो लाइबिलिटिज विदिन 1 इयरमा तिर्न सक्ने क्यापेबल भएको कम्पनी हो या होइन, त्यो रिपोर्टको आधारमा चाहिँ कम्पनी स्ट्रङ छ या कम्पनी विक छ त्यो इन्फर्मेसन लिन सकिन्छ। र यसको लागि हाम्रो फर्मुला छ करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा हामीलाई आउने पैसा र यो पैसाले हामी के तिर्ने गर्छौँ भन्दा करेन्ट लाइबिलिटिज। करेन्ट भनेको पिरियड चाहिँ लेस देन 1 इयर है त। अब यो क्वेसनमा डाइरेक्टली करेन्ट एसेट्स छैन र यो करेन्ट एसेट्स कसरी पनि निकाल्न मिल्छ भन्दा ल मैले करेन्ट एसेट्सलाई सर्टमा लेखेँ। करेन्ट एसेट्स भनेको चाहिँ हामीले के अरे net working capital, net working capital भनेको हामीले हाम्रो रेस्पोन्सिबिलिटीहरू तिरिसकेपछि बचेको पैसा है। कहीँ कतै हामीले साहुको पैसा तिर्नुपर्ने, सर्ट टर्म लोनहरू तिर्नुपर्ने, त्यो सबै सम्पूर्ण तिरिसकेपछि बचेको पैसालाई नेट वर्किङ क्यापिटल भन्छ। र प्लस यहाँनिर करेन्ट लाइबिलिटी दिएको छ भने यी दुईटा आइटम जोड्दा पनि करेन्ट एसेट्स निकाल्न सकिन्छ र करेन्ट लाइबिलिटिज। ल यसको लागि अर्को अप्सन पनि छ। जस्तो एउटा हाम्रो करेन्ट लाइबिलिटिजको म कन्सेप्ट दिन्छु। करेन्ट लाइबिलिटिज भने चाहिँ के हो भन्दाखेरि जस्तो करेन्ट एसेट्स भनेको एक वर्षमा हामीलाई आउने पैसा है, एक वर्षभित्रमा हामीलाई पैसा कहाँबाट आउँछ भन्दा हामीसँग केही सर्टन अमाउन्ट क्यास ब्यालेन्स हुन्छ, केही पैसा ब्याङ्कमा डिपोजिट गरेको हुन्छ, स्टोरको सामान बेचेर पैसा आउँछ, कहीँ कतिवटा इन्भेस्टमेन्ट गरेको ब्याज लिन बाँकी हुनसक्छ, स्टोरमा भएको सामानहरू बेच्ने, उधारो बेचेको पैसा कलेक्सन गर्ने, त्यहाँबाट पैसा आउने हो। अब करेन्ट एसेट्स भनेको यहाँनिर सपोज मैले के गरेँ, मलाई एक वर्षभित्रमा सपोज मलाई 5 लाख पैसा आउनु छ, अनि करेन्ट लाइबिलिटिज भनेको एक वर्षमा मैले तिर्ने र करेन्ट लाइबिलिटिज भनेको केही सर्टन अमाउन्ट मैले कहीँ कतै तिर्नु छ अरे। मैले 5 लाख चाहिँ मलाई एक वर्षभित्रमा पैसा आउँछ, त्यो 5 लाखमा मैले सपोज अहिले 2 लाख तिर्नु छ अरे। ल 5 लाखमा 2 लाख तिर्यो भने मसँग 3 लाख बच्यो नि त। ल यसलाई चाहिँ नेट वर्किङ क्यापिटल भन्छ। मैले यहाँनिर थोरै मिस्टेक भएछ। ल नेट Working capital, net working capital भनेको मसँग आउने एक वर्षभित्रमा आएको पैसाले मैले कहाँ कहाँ तिर्नु छ त। मसँग 5 लाख पैसा आउँछ, त्यो पैसाबाट मैले मेरो कहाँ कहाँ तिर्नु छ, त्यो तिरेपछि बचेको पैसालाई नेट वर्किङ क्यापिटल भन्छ है। यहाँनिर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ नेट वर्किङ क्यापिटल भन्दा अहिले कहीँ कतै तिरिसकेपछि 3 लाख पैसा बच्यो भनिरहेको छ र हामीले कति पैसा तिर्यो that is current liabilities. यहाँनिर कहीँ कतै करेन्ट लाइबिलिटिज हुन 2 लाख दिएको छ, 2 लाख भनेपछि हामीसँग पहिला टोटल पैसा कति रहेछ भन्दा 5 लाख। ल यही क्वेसनलाई यहाँ चेक गरौँ नि त। करेन्ट एसेट्स भनेको हामीसँग 5 लाख रहेछ, 5 लाखबाट करेन्ट लाइबिलिटी 2 लाख तिरेपछि 3 लाख बचेको रहेछ। यो भनेको नेट वर्किङ क्यापिटल भनेको लाइबिलिटिज तिरिसकेपछि बचेको पैसा 3 लाख बचिरहेछ, 2 लाख तिरेको पहिला हामीसँग 5 लाख थियो, हामीसँग भएको पैसालाई करेन्ट एसेट्स भन्छ। ल यहाँनिर आयो करेन्ट एसेट्स भनेको 5 लाख। ल करेन्ट एसेट्सलाई यसरी निकाल्न सकिँदो रहेछ। ल करेन्ट लाइबिलिटिज भनेको 2 लाख। ल यो गर्दा आयो 2.5 टाइम्स। हामीले हाम्रो लाइबिलिटिज कति पटक तिर्न सक्ने क्यापेबल भएको कम्पनी हो। यो चाहिँ 2:1 चाहिँ प्रिफरेबल भन्छ है, यो लेख्नु पर्दैन। 1 रुपियाँ तिर्नु छ भने हामीलेसँग कम्तीमा नि 2 रुपियाँ हुनुपर्छ, 1 लाख तिर्नु छ भने 2 लाख हुनुपर्छ भन्न खोजेको है। हाम्रो कम्पनी यदि राम्रो हुनु छ भने कहीँ कतै हामीले 1 रुपिस पेमेन्ट गर्नु छ भने हामीसँग 2 रुपिस हुनुपर्छ। 10,000 तिर्नु छ भने 20,000 छ भने त्यो कम्पनी राम्रो छ, आफ्नो रेस्पोन्सिबिलिटीहरू समयमा तिर्न सक्छ, तलब समयमा दिन सक्छ, भाडा समयमा तिर्न सक्छ, डे टु डे अपरेट गर्न संस्थालाई सहज भइरहेछ, स्मुथली संस्था रन भइरहेछ भन्न खोजेको है त। अब अर्को तपाईँलाई थर्डमा सोधेको छ डेप्ट। ल यहाँनिर सोधेको छ डेप्ट टु टोटल क्यापिटल। यो भनेको टोटल लगानी गरेको पैसाको लोन कति पर्सेन्ट छ। हामीले जुन एउटा बिजनेस रन गर्दाखेरि जुन फन्डहरू म्यानेज गर्छौँ हैन, फन्ड क्यापिटलहरू चाहिँ फन्डहरू रेज गर्छौँ। फन्ड रेज भनेको बिजनेस रन गर्नु छ भने ऋण लिएर बिजनेस गर्नुपर्ने हुनसक्छ, कमन सेयरहरूबाट पैसा लिनुपर्ने हुनसक्छ, प्रिफरेन्स सेयरबाट पैसा लिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ टोटल क्यापिटल हुन्छ। टोटल क्यापिटल भनेको जस्तो सपोज मैले एउटा कहीँ कतै बिजनेस गर्यो, त्यो बिजनेसमा मैले 10 लाख लगानी गर्यो, त्यो 10 लाखमा 7 लाख मेरो पैसा त्यो सेयर भयो, 3 लाख मैले ऋण खोजेँ, 10 लाख भयो, मैले 10 लाख लगानी गरेँ हो, त्यो लगानीमा सबै मेरो पैसा होइन नि त, ऋण पनि छ। त्यसो भए अब यहाँनिर डेप्ट भनेको लोन सोधिरहेछ, लोन कति पर्सेन्ट छ त टोटल लगानी गरेको पैसाको। ल डेप्ट टु टोटल क्यापिटल, टोटल लगानीको लोन कति पर्सेन्ट भनेको, डेप्ट भनेको लङ टर्म लोन अथवा डिभेन्चर जे भन्दा नि हुन्छ है। ल डिभेन्चर लङ टर्म लोन भनेको एउटै हो, किनभने डिभेन्चर भनेको मोर देन 1 इयरको लागि लिएको लोन हो है त। र यहाँ चाहिँ टोटल क्यापिटल, यो टोटल क्यापिटल भन्नु र क्यापिटल इम्प्लोइड भन्नु एउटै हो, नझुक्किने। कति पर्सेन्ट भएको भएर यहाँ पर्सेन्ट गर्छौँ। यहाँ डिभेन्चर भनेर छ, हामीले लिएको ऋण 3 लाख। र एउटा कुरा के याद गर्नुहोस्, यो क्यापिटल इम्प्लोइड भन्नु र टोटल क्यापिटल भन्नु एउटै हो। कहीँ कतै कन्फ्युजन हुन्छ नि त्यो कपीको माथि लेख्नु हैन, त्यहाँनिर अलि माथि टपिकमा त्यो मेनमा स्पेस हुन्छ त्यहाँनिर लेख्नुहोस्। र टोटल लगानी यहाँनिर रहेछ 10 लाख, ल इन्टु 100 गर्दा 30%, यो भनेको टोटल क्यापिटलको 30% बराबर संस्थासँग ऋण छ संस्थाको भनेको। अर्को इन्भेन्ट्री टर्नओभर रेसियो भनेको छ। अब यो इन्भेन्ट्री टर्नओभर रेसियो भनेको चाहिँ के हो भन्दा, ल इन्भेन्ट्री टर्नओभर रेसियो हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियो भनेको चाहिँ मैले यसको दुईटा फर्मुला पार्ट 1 मा हेर्नु होला, कन्फ्युजन भइरहेछ कि पार्ट 2 मा छ जस्तो लाग्यो। यो इन्भेन्ट्री टर्नओभर भनेको सेल्स, हाम्रो स्टक कति टाइम कारोबार भइरहेछ, किनबेच कति भइरहेछ, जति धेरै हामीले बेच्न सक्यो त्यति राम्रो। यसमा दुईटा फर्मुला छ, एउटा cost of goods sold divide by average inventory. यो क्वेसनमा हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्दैनौँ, त्यही भएर जहाँनिर टर्नओभर देख्छ, टर्नओभर देख्यो भने माथि सेल्स राख्ने, ल सेल्स र डिभाइड बाई तल चाहिँ गिभन, गिभन भनेको यहाँ इन्भेन्ट्री छ। ल यो क्वेसनमा सेल्स छैन। यहाँ के भनेको छ भने यो अपरेटिङ प्रफिट भनेको 1 लाख र अपरेटिङ प्रफिट भनेको सेल्सको 10%। यो अपरेटिङ प्रफिट मार्जिन भनेको मैले तपाईँलाई के भनेको थियो, यदि कहीँ कतै फर्मुलामा मार्जिन आयो भने माथि गिभन राख्नु र तल चाहिँ सेल्स गर्नु भनेको थियो। र तपाईँलाई टर्नओभर आयो भने टर्नओभर फर्मुला देख्नुभयो भने उल्टो ठ्याक्कै माथि सेल्स तल गिभन भनेको थियो। ल यसरी हामीले सेल्स निकाल्दा कि मार्जिन भएको फर्मुलाबाट निकाल्न सक्छौँ कि त टर्नओभर भएको फर्मुलाबाट निकाल्न सक्छौँ, सेल्सको छुट्टै फर्मुला हुँदैन। त्यसैले मैले वर्किङ नोट यो साइडमा गरेँ। ल मैले यहाँ सेल्स निकालेँ, ल सेल्स इक्वल्स टु what, यहाँ हामीलाई अपरेटिङ प्रफिट मार्जिन भन्न दिएको छ। ल अपरेटिङ प्रफिट मार्जिन। ल मार्जिन भन्यो भने माथि गिभन, गिभन भनेको यो अगाडिको अपरेटिङ प्रफिट। ल operating profit divide by sales, अब इन्टु 100 गर्यो। अब यहाँ 100 गर्यो भने यो पर्सेन्टेजमा राख्ने, 100 गर्यो भने डेसिबलमा राख्ने। यहाँनिर तपाईँलाई के भनेको छ भने अपरेटिङ प्रफिट चाहिँ 1 लाख, तपाईँलाई अपरेटिङ प्रफिट भनेर 1 लाख दिएको छ। अब इन सेल्स निकाल्ने मैले एक्स सपोज गर्यो, अपरेटिङ प्रफिट मार्जिन भनेको यो 10% भन्यो। अब पर्सेन्टेज राख्ने भयो 100 गरेँ मैले, यता 100 हटायो भने पर्सेन्टेज हटाएर यस्तो राख्नुपर्छ। त्यसो भए यसले यसलाई मल्टिप्लाई हुन्छ, अर 0.10 x equals to 1 lakh. ल अब यसले यसलाई divide, therefore x equals to 1 lakh divide by 0.10 भनेको एक्स भनेको सेल्स, ल सेल्स इक्वल्स टु 10 लाख र यो संस्थाको सेल्स चाहिँ 10 लाख रहेछ। ल यसरी निकाल्ने। ल सेल्स 10 लाख छ, 10 लाखमा यसले बेचेको इन्भेन्ट्री यहाँनिर दिएको छ, तपाईँलाई इन्भेन्ट्री भनेको 1 लाख दिएको छ। ल यहाँनिर आयो 10 टाइम्स, यसले आफ्नो स्टक 10 टाइम्स बेचिरहेछ भन्ने बुझिन्छ है त। ल अब डी पछि ईमा सोध्यो, ई भनेको चाहिँ एभरेज कलेक्सन पिरियड। यो एभरेज कलेक्सन पिरियड भनेको आफूले बेचेको उधार हो। यदि हाम्रो अर्गनाइजेसनले कहीँ कतै उधारो बेच्यो भने त्यो उधारो बेचेको एक वर्षभित्र उठाइसक्नुपर्छ भन्ने नियम छ, किनभने एक एक वर्षको फाइनेन्सियल रिपोर्टहरू बनाउने हो है। त्यसो भए जुन एक वर्षको पिरियड हुन्छ 365 डेजको जुन समय छ, उधारो बेच्यो भने त सकेसम्म छिटो उठाउनु पर्ने हुन्छ। त्यो हाम्रो कम्पनीले बेचेको उधारो कति दिनभित्रमा कम्पनीले उठाउन सक्छ। त्यसो भए हामी अकाउन्ट रिसिभेबल अथवा डेप्टर्स या बिल रिसिभेबल एउटै हो, नझुकिने। डेप्टर्स, अकाउन्ट रिसिभेबल र बिल रिसिभेबल भन्नु सेम हो। Divide by sales into days in a year. ल डेज इन अ इयर, एक वर्षमा 365 डेज राख्ने है। ल अकाउन्ट रिसिभेबल यहाँ छ 80,000 र हामीले सेल्स भनेर भर्खर राखेको छ यहाँनिर वर्किङ नोटमा यहाँ 10 लाख भनेर निकालिसकेको छ। 10 लाख एक वर्षमा 365 डेज हुन्छ, तपाईँले 365 राख्दा नि हुन्छ, 360 राख्दा नि हुन्छ, त्यसमा कन्फ्युजन नहुने। ल यहाँनिर हाम्रो 80,000 into 365 divide by 10 lakh गर्दा यो आयो 92 पोइन्ट के अरे 29.2 छ। अब त्यो 29 दिन 2 घन्टा भन्ने त हुँदैन हैन, त्यही भएर मैले यहाँनिर तपाईँलाई 92.2 आएको छ। यसलाई मैले के गरेँ, अब 29 डेजभित्र उधारो बेचेको 29 डेजभित्रमा कलेक्सन गर्छ भन्ने गरेको है। तपाईँले यहाँ 360 राख्दा पनि मिस्टेक हुँदैन। अब यहाँनिर अर्को सोधेको छ क्वेसन, अब यहाँ अर्को रिक्वायरमेन्टमा सोधेको छ return on share holder equity भनेर सोधेको छ है। रिटर्न अन सेयर होल्डर इक्विटी भनेको यो जुन संस्थामा जुन इन्भेस्टरले यो पैसा, यो संस्थामा जुन इन्भेस्टरले लगानी गर्यो त्यो लगानी गरेको इन्भेस्टरको पैसाले संस्थालाई कति रिटर्न दिइरहेछ त है, इन्भेस्टरको पैसा हो। जस्तो लाइक मैले अघि तपाईँलाई इक्जाम्पल दिएको थिएँ, एउटा कम्पनीले टोटल लगानी 10 लाख गर्यो, 10 लाखमा 3 लाख ऋण लियो, 7 लाख ओनरले लगानी गर्यो, त्यो ओनरले लगानी गरेको पैसाले कति रिटर्न दियो भन्नु खोजेको है। मैले यसलाई इरेज गर्यो, यो तपाईँले राम्रोसँग सार्नु होला। अब हामी गयौँ return on share holder equity. Return भनेर हामीलाई सोधेको छ एफमा। ल रिटर्न भन्यो भने माथि यहाँनिर मैले लेख्दिएँ ल फेरि पनि, ल रिटर्न भन्यो भने माथि नेट प्रफिट राख्नु भन्नु खोजेको, रिटर्न भन्यो भने माथि नेट प्रफिट राख्ने, divide by share holders given भन्नु खोजेँ, यहाँ गिभन लेख्नु, गिभन भनेको अगाडि जे दिएको छ त्यसको अगाडि त्यो लेख्नु भनेको। ल रिटर्न भनेको प्रफिट, ल return on share holders, share holders equity. ल रिटर्न भन्यो भने माथि लेख्ने नेट प्रफिट, यो यति पर्सेन्ट भनेर लेख्नुपर्ने हुन्छ। तपाईँलाई इक्जाममा यो 100 गर्दा कन्फ्युजन हुन्छ भने नराखिन गर्दा मिल्छ र आएको एन्सरलाई टाइम्स लेख्ने। ल सेयर होल्डर्स फन्ड, अब तपाईँलाई यो सेयर होल्डर्स फन्ड दिएको छैन होला। जस्तो हाम्रो मैले तपाईँलाई यो क्यापिटल इम्प्लोइ भनेको टोटल लगानी भनेको थियो, तपाईँलाई हाम्रो टोटल लगानीको फर्मुला के हो भन्दा ल टोटल क्यापिटल भन्नु र क्यापिटल इम्प्लोइड भन्नु एउटै हो। टोटल लगानी भनेको एउटा सेयर होल्डरको आफ्नै पैसा लगानी हुन्छ संस्थामा र एउटा संस्थाले लङ पिरियड अफ टाइमको लागि लोन खोजेर लिएको हुन्छ। ल long term loan, long term loan भनेको डिभेन्चर भन्नु खोजेको है। अब यहाँनिर तपाईँले के दिएको छ, सेयर होल्डर फन्ड दिएको छैन, यो दिएको छ। टोटल क्यापिटल भनेको यही टोटल क्यापिटल भनेर 10 लाख इन्भेस्टरले इन्भेस्ट गरिरहेछ, सेयर होल्डर निकाल्नु छ X plus long term loan भनेको डिभेन्चर, डिभेन्चर कति छ 3 लाख। ल यसलाई अगाडि लगाउँ, यहाँ इक्वल्स टू छ, इक्वल्स टू भन्दा यता प्लस छ, अगाडि लाँदा माइनसमा यो 10 लाख, ल 10 लाख यता प्लस छ, इक्वल्स टू भन्दा उता लगेपछि माइनसमा अनि एक्स। ल एक्स भनेको हाम्रो के हो सेयर होल्डर, देयरफोर म डाइरेक्ट गरेँ सेयर होल्डर्स भनेको इन्भेस्टरले लगानी कति गर्यो भन्दा रुपिस 7 लाख। ल इन्भेस्टरको पैसा चाहिँ 7 लाख रहेछ। ल नेट प्रफिट अघि हामीले निकाल्यो 75,000, सेयर होल्डरको आफ्नै पैसा यो संस्थामा 7 लाख, टोटल लगानी चाहिँ 10 लाख, 10 लाखमा 3 लाख ऋण भनेपछि बाँकी रहेको ओनर भन्नु खोजेँ है। ल यो क्यालकुलेट गर्दा आयो इन्भेस्टरले यहाँ कति रिटर्न पाए त आफ्नो क्यापिटलबाट, थाहा हुनु पऱ्यो नि त आफ्नो पैसाले कति रिटर्न दियो, लगानी गरेको ऋणले कति पर्सेन्ट दिएको छ, कति कन्ट्रिब्युट गरेको छ। यहाँनिर आयो 10.71% प्रफिटमा कन्ट्रिब्युट गरेको छ। संस्थाले कमाएको नाफाको 10.7% जुन प्रफिट आइरहेछ त्यो प्रफिटको 10.71% चाहिँ सेयर होल्डरको आफ्नो पैसाले रिटर्न दियो भन्नु खोजेको है। अब एउटा बाँकी छ तपाईँलाई सोधेको छ नेट प्रफिट मार्जिन। ए मार्जिन आयो भने माथि गिभन तल सेल्स, मार्जिन आयो भने सेल्सको कुरा हुन्छ है। ल यहाँनिर तपाईँलाई मैले यतातिर गरेँ, ल यो सोधेको छ जीमा, ल net profit margin, net profit margin, margin भन्यो भने माथि गिभन, गिभन भनेको यो अगाडि जे भनेको छ त्यो सार्नु भनेको। ल नेट प्रफिट मार्जिन भन्यो भने सेल्स तल, टर्नओभर भन्यो भने सेल्स माथि। ल net profit divide by sales into 100, पर्सेन्टेजमा राख्ने भए 100 गर्ने, टाइम्समा राख्ने भए परेन। र नेट प्रफिट हामीले निकालिसक्यौँ 75 र सेल्स अघि निकालिसकेको छ, हरेकमा हामीले सेल्स 10 लाख राखिदिएको छ जुन वर्किङ नोटमा गरिसक्यौँ हामीले, इन्टु 100 गर्दाखेरि यो आयो 7.5% प्रफिट। कम्पनीले बेचेको सेल्स गरेको जुन सेल्स गरेको छ सेल्सबाट उसले 7.5% चाहिँ नेट प्रफिट चाहिँ अर्न गरिरहेछ भन्ने बुझिन्छ है। यसरी गऱ्यो भने हामीलाई 10 मार्क्समा आउँछ र अलिकति क्लियरली वर्किङ नोट गर्नुपर्ने कुराहरू चाहिँ गरेर क्लियर गऱ्यो भने मात्र फुल मार्क्स आउँछ। ल thank you.